सर्वप्रथम परमेश्वरलाई धन्यवाद र विशेष यो समय दिनुभएको आदरणीय बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ जतिजना पनि उपस्थित हुनुहुन्छ, यहाँ सम्पूर्णलाई विजय प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसीह। अनि जतिजनाले हामीलाई अनलाइन मार्फत युट्युबबाट हेरिराख्नु भएको छ, तपाईँहरूलाई पनि हामी हाम्रो एनोन मण्डलीको तर्फबाट जय मसीह अनि नमस्ते भन्न चाहन्छौँ। तपाईँहरूलाई है हाम्रो एनोन मण्डलीको तर्फबाट स्वागत भन्दछौँ। अनि विशेष प्रभुलाई धन्यवाद दिन्छु। फेरि पनि धेरै लामो समय बाट म तपाईँहरूलाई आराधना है गर्न लागिराखेको छु। अनि प्रभुलाई एकदमै धन्यवाद दिन चाहन्छु ताकि यो प्रभुले एउटा मौका अनि अपर्च्युनिटी दिनुभएको लागि। अनि हामी यो समय है प्रभुलाई आराधना दिन लागि गर्न लागिरहेका छौँ, दिन लागिरहेका छौँ। उहाँको आराधना अनि स्तुति गर्नु भनेको चाहिँ एकदमै रमाहटको कुराहरू हो। जसै आराधना गर्दै गर्दाखेरि नि हाम्रो जीवनबाट हाम्रो जति पनि गरिबीको जुवाहरू, रोगको जुवाहरू है जति पनि छ सबै कुराहरू चाहिँ के हुन्छ, स्वतन्त्र हुँदै गरेको हुन्छ। अनि यो समय चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने जति पनि आफ्नो हृदयमा जति पनि आफ्नो घरलाई बिर्सनुहोस्, यस गरी आफ्नो कामहरूलाई सबै कुरालाई बिर्सनुहोस्, केवल जिउँदो प्रभु येशू ख्रीष्टलाई हाम्रो परमेश्वरको प्रति हाम्रो हृदयलाई फर्काउँ। यो समय चाहिँ उहाँलाई आराधना गर्दै गर्दाखेरि नि हाम्रो जीवनमा एउटा स्वतन्त्रको कुराहरू बोकिआएको होस्, ताकि उहाँले मात्र हामीलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। आज मानिसहरूले संसारमा हरेक थोकलाई स्वतन्त्र हुनको लागि विभिन्न कार्यहरू गरिरहेको छ, तर हामी त केवल उहाँलाई धन्यवाद दिँदै आराधना गर्दै गर्दाखेरि हामी स्वतन्त्र हुन सक्छौँ है। अनि हुन्छ, आराधनामा जानुभन्दा अगाडि तपाईँहरूको बिचमा म एउटा वचनको खण्डलाई पढ्न चाहन्छु। जकरिया 2:10 र 11 पदलाई म पढ्न चाहन्छु। जकरिया 2:10-11, जहाँ चाहिँ यहाँ यसरी लेखिएको छ। ओके, तपाईँहरूले हेर्न सक्नुहुन्छ पर्दामा पनि यहाँ यसरी लेखेको छ, म पढ्न चाहन्छु। हे सियोनको छोरी, जोडसित कराऊ र खुसी हौ, किनकि म आउँदैछु र तिमीहरूका बीचमा बास गर्नेछु, परमप्रभु भन्नुहुन्छ। 11मा, त्यस दिन धेरै धेरै जातिहरू परमप्रभुमा मिल्न आउनेछन् र मेरो प्रजा हुनेछन्। म तिमीहरूका बीचमा बास गर्नेछु र तिमीहरूले जान्नेछौ कि सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको छ। आमेन। अनि यो समय चाहिँ हामी, मैले अघि नै भने, यो समय चाहिँ एकदमै खुसी भएर एकदमै जोडसित कराउँदै उहाँलाई धन्यवाद दिँदै उहाँको उपस्थितिभित्र छिरौँ है। अनि उहाँले चाहिँ भन्नुभएको छ कि आज धेरै जातिहरू मिल्न आउनेछ, परमप्रभुमा मिल्न आउनेछ भनिकन उहाँले भन्नुभएको छ है। अनि हामी आज हेऱ्यौँ भने हामी आफू हेऱ्यौँ भने हामी विभिन्न ठाउँ जग्गाहरूबाट आएका छौँ, नेपालको विभिन्न ठाउँहरूमा छौँ, तर पनि आज परमप्रभुले फेरि पनि के त उहाँको भवनमा हामीलाई एकट्ठा गरिकन उहाँको महिमा गर्नको लागि भेला गर्नुभएको छ। आमेन। हुन्छ, हामी केही भजन कोरसहरूलाई गाउँदै हामी परमप्रभुको वेदीमा छिर्नेछौँ है, आराधनामा छिर्नेछौँ। हुन्छ, यसगरी हामी केही
हामी उहाँको नाउँलाई उचाल्नेछौँ।
हामी यो कोरसलाई फेरि पनि गाउनेछौँ।
हाम्रो हृदयको ढोकाहरू हामी खोल्छौँ, हाम्रो हृदयको ढोकाहरू हामी यसरी खोल्छौँ। बुवा तपाईँ आइकन हाम्रो हृदयमा राज गर्नुहोस्, तपाईँ आउनुहोस्, हाम्रो हृदयमा राज गर्नुहोस्। हाम्रो आराधना प्रभु हामी तपाईँलाई गर्छौँ, तपाईँलाई हामी दण्डवत गर्छौँ, तपाईँको आराधना हामी गर्छौँ। ओ हालेलुया, ओ हालेलुया। Yes, Lord. उहाँले तपाईँको Thank you. साँचो हृदयले प्रभु तपाईँको अगाडि प्रभु हामी उभिन्छौँ। प्रभु आज हाम्रो टुटेको हृदयलाई जोड्नुहोस्, हाम्रो यो टुटेको हृदयलाई जोड्नुहोस् बुवा। आज हामी प्रभु तपाईँको अगाडि उभिन्छौँ। तपाईँ हाम्रो हृदयलाई, टुटेको हृदयलाई जोड्नुहोस्। हाम्रो भित्रदेखिको आँखालाई प्रभु, ओ तपाईँको दयाले प्रभु कति भरेछ, तपाईँको करुणा प्रभु कति भएछ प्रभु।
हात उचाल्दछु।
प्रभु तपाईँको करुणा, तपाईँको दया चाहिँ प्रभु हाम्रो जीवनमा सदा सर्वदा रहिरहन्छ, किनकि तपाईँ हाम्रो अनुग्रह परमेश्वर हुनुहुन्छ, तपाईँ दयाले भरिपूर्ण परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो असल अगुवा हुनुहुन्छ, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ। तपाईँको अनुग्रह सहायताको निम्ति प्रभु हामी विशेष गरी आउँदछौँ। ओ प्रभु, धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद, धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई। तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। तपाईँको सेवा प्रभु हामी जीवनभरि तपाईँको सेवा गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्, किनकि प्रभु तपाईँले तपाईँको स्वरूप र तपाईँको प्रतिरूपमा हामीलाई बनाउनु भएको छ। आज प्रभु त्यो कुराहरू दुष्ट प्रभु हाम्रो हृदयको आँखालाई आत्मिक आँखालाई खोलिदिनुहोस्, हाम्रो हरेक नियमहरूलाई खोलिदिनुहोस् बुवा। किनकि प्रभु हामी आज साँच्चै नै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी रित्तो छौँ, हामी प्रभु हामीमा केही पनि छैन प्रभु। तपाईँको उपस्थिति हाम्रो जीवनमा भरिदिनुहोस्, तपाईँको अभिषेकले प्रभु भरिदिनुहोस्। हामी खाली छौँ प्रभु, हामी रित्तो छौँ प्रभु, तपाईँ कति महान, कति भलो परमेश्वर हुनुहुन्छ, जसले प्रभु तपाईँले आज हाम्रो निम्ति तपाईँको एकलौटे पुत्र दिनुभयो प्रभु, ताकि प्रभु तपाईँको परमेश्वरले आज सारा जगतमा, सारा जगतलाई प्रभु तपाईँले राज गर्नुहुन्छ। Thank you प्रभु। यसरी तपाईँको सासु प्रभु हाम्रो हृदयहरू प्रभु तपाईँको अगाडिमा हामी उभिन्छौँ, किनकि प्रभु तपाईँले मात्र प्रभु हामीलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। आज प्रभु तपाईँको अगाडि प्रभु हामी रित्तो छौँ, हामी केही पनि होइन प्रभु। आज त्यो कसिङ्गरले घुरेको कसिङ्गरबाट उठाइकन तपाईँले आज प्रभु हामीलाई आज तपाईँले प्रभु आज उठाउनुभयो, तपाईँले हामीलाई चुन्नुभयो प्रभु। तपाईँको हतियार प्रभु हाम्रो नामलाई पढ्नुभयो। आज तपाईँले प्रभु तपाईँको प्रजा प्रभु हामीलाई बनाउनु भएको छ। तपाईँले प्रभु आज हामीलाई तपाईँको सन्तान बनाउनु भएको छ। आज साँच्चै नै बुवा, आज यो दुनियाँभरका माथि प्रभु आमाले छोड्न सक्छ, तर तपाईँले चाहिँ प्रभु हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न प्रभु। सधैँ तपाईँले प्रभु आज तपाईँको अँगालोमा प्रभु हामीलाई बाँध्नुहुन्छ। सधैँभरिकन प्रभु हाम्रो नामलाई काढी काढिकन तपाईँले हामीलाई बोलाउनुहुन्छ। प्रभु हामी यसको तपाईँको अगाडि उभिन्छौँ, हाम्रो शिरलाई प्रभु हामी तपाईँको अगाडि गर्न निहुराउँछौँ। तपाईँलाई दण्डवत गर्छौँ प्रभु। तपाईँ चाहिँ महिमा अनि प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ जिउँदो हुनुहुन्छ प्रभु। तपाईँ चाहिँ प्रभु हामीले पुकार्दा प्रभु तपाईँले जवाब दिनुहुने हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हरेक स्थिति परिस्थितिलाई तपाईँ जान्नुहुन्छ। हामी प्रभु आज हाम्रो जीवनमा भएको हृदयको कुरालाई प्रभु आज हाम्रो मनपर्दो साथीहरूलाई सुनाउँछौँ प्रभु, तर तपाईँ परमेश्वर हाम्रो हरेक कुरा तपाईँ जान्नुहुन्छ। त्योभन्दा पनि बढ्ता गरी जान्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। आज प्रभु हाम्रो हृदयको कुरा जान्नुहुने तपाईँ हाम्रो बुवा हुनुहुन्छ प्रभु। हाम्रो हृदयमा के कुराहरू खेलिरहेको छ भन्ने कुरा तपाईँ जान्नुहुन्छ बुवा। तपाईँको अगाडि हामी पेश गर्छौँ। साँच्चै नै बुवा, यसरी हामी होचिन्छौँ, तपाईँ उचालिनुहोस्। जसरी प्रभु संसारमा हजारौँ दिन बस्नु बिताउनु भन्दाखेरि प्रभु तपाईँको भवनमा एक दिन बिताउनु कति मनोहरको कुराहरू हो। आज प्रभु तपाईँले हामीलाई तपाईँको भवपट्टि ढोगे बनाएर हामीलाई पाले बनाउनुहोस्। पाले बन्न प्रभु हामी चाहन्छौँ। सधैँ प्रभु एउटा खोलाको बोट छेउनेर रोपेको बोट जस्तो प्रभु हामी बन्न चाहन्छौँ। जहिले पनि प्रभु त्यो हरियो हरियो हुन चाहन्छौँ प्रभु। Thank you प्रभु, तपाईँ परमेश्वर कति महान, कति भलो हुनुहुन्छ प्रभु। Thank you प्रभु, thank you. हुन्छ, एकचोटि हामी एकदमै शान्त भइकन पवित्र आत्माको आवाज हामी सुन्नेछौँ है। परमेश्वर आज हाम्रो बिचमा हुनुहुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ कुनै पनि हातले खोपेर बनाएको परमेश्वर होइन। उहाँ चाहिँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, सारा ब्रह्माण्डमा राज गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज उहाँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ र मेरो बिचमा हुनुहुन्छ। अनि आज तपाईँ र मेरो बिचमा उहाँले केही कुराहरूलाई बोल्न चाहँदै हुनुहुन्छ। प्रियहरू, यसरी हाम्रो हृदयको भित्र हृदयको ढोकाहरूलाई खोलौँ। होला तपाईँले आज कतिचोटि तपाईँले आफ्नो फेभरेट कुराहरू आफ्नो साथीहरूलाई भन्नुभयो होला है, कतिचोटि भन्नुभयो होला आफ्नो हृदयको कुराहरू आफूलाई मनपर्दो साथीहरूलाई भन्नुभयो होला, तर कतिचोटि आफ्नो साथीहरूले पनि त्यो कुरालाई इन्कार गर्यो होला। आज तपाईँले तपाईँलाई बनाउने परमेश्वरलाई आफ्नो हृदयमा भएको कुराहरूलाई पोख्नुहोस्, भन्नुहोस्, किनकि उहाँले चाहिँ उत्तर दिनुहुन्छ, उहाँले सुन्नुहुन्छ। तपाईँको बुवा आमाले नसुन्ला, तपाईँको आफ्नो आफन्तले नसुन्ला, तपाईँले आफूलाई भन्दा साह्रो माया गर्ने आफ्नो जीवनसाथी, आफ्नो फ्रेन्ड साथीले नसुन्ला, तर हाम्रो परमेश्वरले तपाईँ र मेरो कुरालाई सुन्नुहुन्छ। प्रियहरू, यसगरी हृदय खोलेर आफ्नो भित्र हृदयको कुराहरू तपाईँले भन्न चाहेको कुराहरू भन्नुहोस्। उहाँले 100% तपाईँलाई त्यो जवाब दिन सक्नुहुन्छ, किनकि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। प्रियहरू, कसैलाई भन्न नसकेको कुराहरू उहाँलाई भन्न सुरु गर्नुहोस्। उहाँले भन्दै हुनुहुन्छ, भन, बोल, भन, बोल भनिकन उहाँले पवित्र आत्मा तपाईँलाई ढकढकाइराख्नु भएको छ। तपाईँ निको हुन चाहनुहुन्छ, तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ, कुनै पनि व्यक्तिहरूले तपाईँलाई स्वतन्त्र गर्न सक्नुहुन्न।
हाम्रो जिउँदो परमेश्वरले मात्र उहाँले स्वतन्त्र पार्न सक्नुहुन्छ। किनकि हामी उहाँको वचनमा हेऱ्यौँ भने यूहन्ना 8:32 पदले भन्छ, सत्य के हो सो तिमीहरूले जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ भनेर उहाँले भन्नुभएको छ। यस कारणले प्रियहरू, नढकढकाइकन भन्नुहोस्, भित्र हृदयबाट तपाईँले भन्नुहोस्, तपाईँको हृदयको कुराहरूलाई भन्न थाल्नुहोस्, सुरु गर्नुहोस्। उहाँले पर्खिराख्नु भएको छ तपाईँको आवाजलाई सुन्नलाई, आतुर गरिराख्नु भएको छ पवित्र आत्मा तपाईँको आवाजलाई सुन्नलाई। प्रिय, मौका यही हो, आफ्नो हृदयको कुराहरू भन्नुहोस्। प्रियहरू, thank you. पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ यस घडीमा, किनकि प्रभु तपाईँ भलो हुनुहुन्छ। तपाईँको दया अनि तपाईँको करुणा प्रभु हामीसँग सदा सर्वदा रहिरहन्छ। साँच्ची नै बुवा तपाईँ परमेश्वर कति महान हुनुहुन्छ। आज तपाईँले प्रभु आज हामीलाई व्यर्थमा जिराखेका थियौँ, व्यर्थमा प्रभु हामी लडबडिराखेका थियौँ, र पनि तपाईँले प्रभु आज हामीलाई बोलाउनु भयो तपाईँको सन्तान हुनुको लागि, तपाईँको राज्यमा तपाईँको छोरा अनि छोरी कहलाउनुको लागि तपाईँले बोलाउनु भयो प्रभु। त्यति मात्र नभइकन तपाईँले प्रभु आज तपाईँको हत्केलामा प्रभु हाम्रो नामलाई खोप्नु भएको छ। प्रत्येकलाई तपाईँले बोलाउनुहुन्छ। आज प्रभु तपाईँको छोराछोरीले उहाँको हृदयको कुरा तपाईँलाई भनेको छ प्रभु। म यो कुरालाई विश्वास गर्छु पवित्र आत्मा, जुन कुराहरू तपाईँको छोराछोरीले भन्नुभएको छ त्यो कुराहरूको तपाईँले सुन्नुभएको छ। जसरी प्रभु दानियलले प्रार्थना गरेर घुँडा प्रार्थना गर्दै गर्दा उत्तर दिएको, त्यसरी तपाईँको छोराछोरीले आफ्नो हृदयमा भनेको कुराहरू प्रभु तपाईँले उत्तर दिनुभएको होस्। म त को हो र प्रभु, म त तपाईँको एउटा तुच्छ दास मात्रै हुँ। हामी त अयोग्य थियौँ र तपाईँले मात्र हामीलाई योग्य बनाउन सक्नुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रियहरू, यसको लागि जोरदार ताली दिएर पवित्र आत्मा हामी धन्यवाद दिन्छौँ। पवित्र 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 पवित्र, एकमात्र परमा पवित्र, हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद, धन्यवाद। ओ पवित्र पवित्र पवित्र, thank you. धन्यवाद प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु तपाईँ हाम्रो बिचमा आज ओर्लिकन तपाईँले प्रभु हाम्रो बिचमा कार्य गर्नुभएको छ, नयाँ कामलाई थालनी गर्नुभएको छ। हामी यो कुरालाई विश्वास गर्छौँ प्रभु। आज प्रभु हामीले गर्दै गरेको आराधनाबाट तपाईँ रमाउनु भएको छ, स्वर्गमा रमाहट भएको छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ प्रभु, किनकि तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँले एक एकलाई देखिराख्नु भएको छ, तपाईँले तपाईँको सातवटा आँखाले तपाईँले हेरिराख्नु भएको छ, चारौतिर तपाईँले हेर्नुहुन्छ, तपाईँले देख्नुहुन्छ। यस कारण यो कुरालाई म विश्वास गर्छु प्रभु, आजको यस आराधनाबाट हामीले बोलेको शब्दहरूबाट तपाईँ उचालिनु भएको छ, स्वर्गमा रमाहट भएको छ भन्ने कुरा म विश्वास गर्छु प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको यस आराधनाबाट तपाईँ परमेश्वर उचालिनु भएको छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई भएको होस्, प्रशंसा तपाईँलाई भएको होस्। तपाईँ परमेश्वर हाम्रो बिचबाट तपाईँ उचालिनु भएको होस्। तपाईँको नाउँ चाहिँ प्रभु सबभन्दा माथि छ प्रभु। Thank you, thank you, thank you. धन्यवाद प्रभु। सबैको तपाईँको हातमा राख्छौँ येशू तपाईँको नाउँमा, आमेन, आमेन।